झापाको विर्तामोड १ स्थित विर्तामोड आई हस्पिटलमा दाँतको सेवा सुरु भएको छ। विर्तामोड Eye Hospital National Advance Dental Care र एडभान्स प्याथोलोजीको संयुक्त व्यवसायी साझेदारीमा आइतबारदेखि दाँतको सेवा सुरु गरिएको हो। काठमाडौँको लाजिमपाटमा 18 वर्षदेखि सफलतापूर्वक सञ्चालित एडभान्स डेन्टल केयरले पहिलो फ्रेन्चाइजीका रूपमा बिर्तामोडमा सेवा सुरु गरेको जनाइएको छ। डाक्टर समीर अर्याल र डाक्टर ज्योति अर्याल दम्पतिले काठमाडौँको क्लिनिकबाट गुणस्तरीय सेवा दिइरहेकाले मोफसलका सेवाग्राहीको सुविधाका लागि झापामा फ्रेन्चाइजी सुरु गरिएको बताएका छन्। दाँत उपचारका लागि बजारमा धेरैवटा क्लिनिक सञ्चालनमा रहेको भए पनि प्राविधिक रूपमा सुविधा सम्पन्न पहिलो dental clinic National Advance Dental Care Birtamod रहेको उनीहरूको भनाइ छ। सो डेन्टलको एक कार्यक्रमका बीच पूर्व अर्थ सचिव, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका आर्थिक सल्लाहकार शम्भु शरण प्रसाद कायस्थले उद्घाटन गरेका थिए। आइतबार पहिलो दिन नै उल्लेख्य सङ्ख्यामा दाँतको परीक्षण गर्न तथा उपचार गरिएको पनि हस्पिटलका नेत्र विशेषज्ञ डाक्टर विनोद दाहाल विशेषज्ञ तथा व्यवस्थापक विनोद दाहालले बताएका छन्।